तिहारमा पटाका बिक्री वितरण रोक्न प्रहरीले सक्रियता देखाउने गर्दछ। समय समयमा पटाका विक्रेताहरूलाई समेत नियन्त्रणमा लिने गरेको छ, तर पनि यसको बिक्री वितरण र प्रयोगमा कमी आउन सकेको छैन। बुधबार पनि महानगरीय प्रहरीले काठमाडौँमा 10 लाख मूल्य बराबरको पटाका नष्ट गरेको छ। तिहारका लागि भित्राइएका करिब 10 लाख बराबरको पटाका काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिई टेकुस्थित महानगरीय प्रहरी परिसरमा बुधबार बिहान नष्ट गरिएको हो। ठूलो धनजनको क्षति निम्ताउने कानुनद्वारा वर्जित पटाका काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिई सञ्चारकर्मी र स्थानीयको रोहबरमा नष्ट गरिएको महानगरीय प्रहरी काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिनुभयो। परिसरले पटाका बिक्री वितरणमा संलग्न 9 जनालाई पनि नियन्त्रणमा लिई कानुनी कारवाही सुरु गरेको छ।
अहिले महानगर प्रहरी परिसर काठमाडौँले विशेष त काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउनको कारणले गर्दा जति पनि धनजनको क्षति हो, यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। चाहिँ यसरी पटेका पड्काउँदैछन्, यहाँ पटेका राखिएको छ, बेच्न राखिएको छ भनेर सूचनाहरू पनि दिए, जसको कारणले गर्दाखेरि पनि हामीले यति परिमाणमा पटेका पड्काउन नियन्त्रण गर्न सफल भयो। यी करिब 10 लाख मूल्य बराबरको हामीलाई अनुमान छ बजार मूल्यको आधारमा।
परिसरले काठमाडौँलाई पटाका मुक्त बनाउन अभियान नै सञ्चालन गरेको छ। परिसरका प्रमुख लामाले पटाका पड्काउने वा यसको बिक्री वितरण गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिनुभयो। उहाँले पटाका पड्काउने तथा बिक्री वितरण गरेको पाइए प्रहरीलाई सूचना दिन पनि सबैलाई आह्वान समेत गर्नुभएको छ।
मिडिया मार्फत पनि म सबै नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूका नजिक कसैले पटेका पड्काएका छन् भने हामीलाई जानकारी गराउनु, हामी नियन्त्रणमा लिन्छौँ। कसैले बिक्री वितरण गरेका छन् भने पनि हामीलाई जानकारी पाउँ, त्यो पनि नियन्त्रणमा लिन्छौँ। किनभने यसमा सामूहिक प्रयास चाहिन्छ, होइन? अहिले मात्र पटेका ल्याइएको होइन, विगतमा पनि पटेका ल्याउने गरिएका थिए र अहिले काठमाडौँमा हेर्ने हो भने असारमै पटेकाहरू भित्रिसकेका छन्। केही समय अघि मात्रै अपराध महाशाखाले पनि ठुलो परिमाणमा पटेकाहरू पक्राउ गरे। त्यो के हो भने त्यो त विगत यो 3 महिना अगाडि असारमा ल्याएका पटेकाहरू हुन्।
नियन्त्रणमा लिई नष्ट गरिएका पटाका 3 महिना अघि नै काठमाडौँ भित्रिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। परिसरका प्रमुख लामाले तिहारमा पड्काउने र त्यसबाट ठूलो धनजनको क्षति हुने देखिएपछि पटाकाको बिक्री वितरणमा समेत कडा निगरानी राख्नु परेको स्पष्ट पार्नुभयो। चाडबाड भन्ने बित्तिकै हामी पूजापाठ, मिठो खाना, राम्रो लुगा, यात्रा, आफन्तहरूसँगको भेटघाट तथा मनोरञ्जन सम्झन्छौँ। तर हरेक चाडबाडका आफ्नै विशिष्ट खालका सांस्कृतिक मूल्य मान्यता छन्। परम्परागत रूपमा चाडबाड मनाउने भन्दा पनि रमाइलोका लागि जुवातास खेल्ने, पटाका पड्काउने लगायतका कार्य हुँदै आएका छन्। यस्ता कार्य निरुत्साहित गर्न सबै लागि पर्न आवश्यक छ। केशव शर्माको रिपोर्ट।